नमस्कार है साथीहरू, आज म अलिकति फरक विषयमा कुरा गर्न गइरहेको छु। हामी नेपालीहरूलाई किन राजनीतिमा बढी चासो हुन्छ त भन्दा भन्ने कुराहरू। पहिलो कुरा, पहिलो नम्बरमा के छ भन्दाखेरि यो बेरोजगारी। बेरोजगार भएपछि मान्छे के हुन्छ भन्दाखेरि फुर्सदमा हुन्छ। फुर्सदमा भएपछि अब के गर्ने त, तलतिर गयो, माथितिर गयो, वल्तिर पल्तिर, अब साथीहरूसँग गयो, चिया पसलतिर गयो, यसो भेट्यो, भेटेपछि अनि के भन्छ भन्दाखेरि सन्चो बिसन्चो सोध्यो र त्यो त अब उतिखेरै सकिन्छ। अनि के गर्ने त भन्दा राजनीतिको गफ गर्ने, एमालेको गफ गर्ने, काङ्ग्रेसको गफ गर्ने, माओवादीले यस्तो गर्यो, उसले यस्तो गर्यो भन्ने होइन। त्यो अब दोस्रो भनेको हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ के। हरेक क्षेत्रमा के छ भन्दाखेरि राजनीतिक हस्तक्षेप छ, जसले गर्दाखेरि अब राजनीति नलागिकन हुँदो रहेछ। राजनीति नै हाम्रो खेती हो। राजनीति गरेपछि धन सम्पत्ति अब के के हो, घर घडेरी जोड्न सकिन्छ। राजनीतिको पावर देखाएर सबै ठाउँमा काम पनि लिन सकिन्छ भन्ने त्यो त्यस किसिमको मानसिकता छ। तेस्रो नम्बर के छ भन्दाखेरि शैक्षिक क्षेत्रमा यो राजनीतिको जरो एकदम तलसम्म गढेको छ कि। अहिले पहिला पहिला क्याम्पसहरूतिर मात्रै हुन्थ्यो यो भातृ सङ्गठनहरू, विद्यार्थी भातृ सङ्गठनहरूका पार्टीका भातृ सङ्गठनहरू। अहिले चाहिँ विद्यालय स्तरमा तल्लो तल्लो तहहरूसम्म पनि उनीहरूले विस्तार गरेको छ कि। जसले गर्दा के हुन्छ भन्दाखेरि त्यो मानसिकता, साइकोलोजी नै के भएर गइदिन्छ भन्दाखेरि विद्यार्थीहरूको अब राजनीति नगरेसम्म हुँदो रहेनछ। राजनीति नै के हो त भन्दाखेरि जीवनको अपरिहार्य पक्ष हो भन्ने कुरा उनीहरूको मानसिकतामा गयो। त्यो चाहिँ बिस्तारै के भयो त भन्दाखेरि डेभलप हुँदै गयो कि राजनीति नै सबै थोक हो भन्ने कुरा के भयो त भन्दाखेरि डेभलप हुँदै गएको भएर हामीहरूलाई यो राजनीतिप्रति धेरै चासो हुने, काम छोडेर पनि राजनीतिक गफहरू गर्नतिर लाग्ने त्यस किसिमको हामीले गर्छौँ कि। र यो गर्नु वास्तवमा राम्रो पनि होइन। हामीले अभिभावकहरूले गरेको देखेर बच्चाहरूले त्यही सिकिरहेको हुन्छ कि राजनीति, ए हाम्रो बाउ त एमालेको, म काङ्ग्रेस बन्नु हुँदैन, माओवादी बन्नु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा अथवा राप्रपामा लाग्नु हुँदैन, एमालेमै लाग्नुपर्छ यस्तो भन्ने त्यस किसिमको मानसिकता चाहिँ बसेर जान्छ। तसर्थ हामीले यो अनावश्यक रूपमा यो राजनीतिक गफहरूलाई सीमित गर्नतिर लाग्नुपर्छ कि। सीमित गर्नतिर लाग्यो भने के हुन्छ भन्दा हाम्रो बालबच्चाहरूले पनि त्यही सिक्छ, अलिकति आफ्नो परिवारको आय आर्जन बढ्ने किसिमको ज्ञान गुणहरू बच्चाहरूलाई दिने, त्यो गऱ्यो भने यो राजनीतिप्रतिको चासो चाहिँ बिस्तारै घटेर जान्छ कि। अहिले के छ भन्दाखेरि इन्टरनेटमा जे पनि हरेक हरेक चिजहरू खोजेर आफैले पनि गर्न सकिने हुन्छ। त्यस्ता त्यस्ता चिजहरूलाई बालबालिकालाई प्रेरित गर्ने कि राजनीतिमा भन्दा नि अब त्यो क्रिएटिभिटीमा अलिकति आफूलाई मनपर्ने क्षेत्रको क्रिएटिभिटीमा लाग्नको लागि प्रेरित गर्ने हो भने यो राजनीतिक प्रभावहरू पनि बिस्तारै के हुन्छ भन्दाखेरि घटेर जान्छ। अब हामी अभिभावकहरूले घर बस्दा पनि अथवा यताउति भेट्दा पनि बच्चाहरूको अगाडि राजनीतिक गफ नगरिदिने के। त्यो गरेपछि के हुन्छ भन्दाखेरि बच्चाहरूमा राजनीतिप्रतिको धारणा बिस्तारै हराएर जान्छ। विकसित देशहरूमा हेर्नुभयो भने बच्चाहरूलाई खासै राजनीतिहरूमा चासो दिएको देखिँदैन कि। अब हाम्रोमा के छ भन्दाखेरि स्कुल लेभलदेखि नै यो पार्टीका भातृ सङ्गठनहरूको सङ्गठनहरू खोल्ने, तिनीहरूमा आबद्ध गराउने, पार्टीका विभिन्न कार्यक्रमहरूमा विद्यार्थीलाई लाने, त्यो गर्दाखेरि के भयो त भन्दाखेरि विद्यार्थीहरूमा कस्तो मानसिकताको विकास भयो त भन्दाखेरि आफू क्रिएटिभिटीतिर नलागेर राजनीतिक पाटोमा लाग्यो भने चाँडै नै प्रगति गरिन्छ भन्ने तिर उनीहरूको मानसिकता चाहिँ डाइभर्ट भइसकेको छ कि। अब त्यसलाई कम गर्नको लागि, त्यसलाई अब आफ्नै वेमा लैजानको लागि विद्यार्थीहरूलाई अथवा आफ्ना बालबच्चाहरूलाई अभिभावकहरूले के गर्ने त भन्दाखेरि अलिकति क्रिएटिभ हुने, क्रिएटिभिटीमा लाग्नुको लागि प्रेरित गर्ने क्या। अहिले इन्टरनेटमा जता पनि जे खोजे पनि पाउँछ कि विभिन्न क्रिएटिभिटी एक्टिभिटीहरू गर्नको लागि बच्चाहरूलाई प्रेरित गर्नको लागि त्यस्ता सामग्रीहरू पहिला जस्तो नपाउने, नभेटिने हुँदैन। अहिले चाहिँ नेटमा खोज्यो भने पनि पाउँछ, स्थानीय लेभलहरूमा खोज्यो भने पनि पाउँछ। तसर्थ हाम्रो अभिभावकहरूले बालबच्चाहरूलाई यो राजनीतिमा प्रेरित नगरेर अलिकता उनीहरूको व्यक्तित्व विकास हुने, प्राविधिक नलेज आउने त्यस्तो क्रिएटिभिटीमा अग्रसर गराउनु पर्ने आवश्यकता पनि देखिएको छ होइन। तसर्थ हामी अभिभावकहरूले राजनीतिमा भन्दा पनि हाम्रा बालबच्चाहरूलाई हामी पनि क्रिएटिभिटी एक्टिभिटीहरूतिर लाग्ने के, क्रिएटिभ एक्टिभिटीतिर लाग्यो भने बच्चाहरूले पनि त्यही सिक्छ क्या। हामीले राजनीतिमा गफ गऱ्यो भने बच्चाले पनि त्यही सिक्छ। अब हामीले राजनीतिक गफ नगरिदिने कि, अब धार्मिक कुराहरू, सांस्कृतिक कुराहरू, अनि त्यसपछि गएर नैतिक कुराहरू सिकायो भने बच्चाहरूले पनि त्यही सिक्छ। तसर्थ यो राजनीतिमा लाई बढी चासो दिनभन्दा पनि हामीले आफ्नो संस्कार, धर्म संस्कारहरूलाई अगाडि बढाउने त्यस किसिममा लाग्ने हो कि